मुक्ति या मोक्ष भनेको के हो? हामीले धेरै जति पनि धार्मिक अथवा आध्यात्मिक व्यक्तिहरूलाई देख्छौँ, पहिले धार्मिक व्यक्तिहरूको कुरा गरौँ। जति पनि हामी धार्मिक व्यक्तिहरू भन्छौँ, उनीहरूले गरिरहेको कर्मकाण्डमा यदि तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने त्यो पनि भौतिकको लागि नै हुन्छ, मतलब यही संसारकै लागि, आफ्नो मुक्तिको लागि हुँदैन। त्यहाँ तपाईँले यदि सङ्कल्प गराई पनि हेर्नुहुन्छ भने आयु आरोग्य प्राप्त गर्नको लागि, दुःख कष्ट निवारणको लागि, हैन, ग्रह दोष नहोस् भन्नको लागि र संसारमै केही मिलोस् भन्नको लागि, रोग नलागोस् भन्नको लागि, धन सम्पत्ति प्राप्त गर्नको लागि, ग्रहहरूलाई सन्तुष्ट बनाउनको लागि कर्म गरिराखिएको हुन्छ। र यो भयो कर्मकाण्ड भनेको चाहिँ के त भन्दाखेरि भौतिक नै हो, मतलब यहीँनेरि होस्, कर्मकाण्ड गरियो, आज ग्रह जाप गरियो, भोलि राम्रो होस् भनेर यीभित्रै यहीँनेरि हुनको लागि गर्ने कर्महरूलाई कर्मकाण्ड भनिन्छ है। कर्मकाण्ड गरेर चाहिँ मुक्ति प्राप्त हुन्छ त भन्ने प्रश्न पनि आउन सक्छ। यी प्रश्नहरूको बारे अगाडि अगाडि चर्चा गर्दै गरौँला, यदि तपाईँहरूले कमेन्टमा प्रश्न राख्दै जानुभयो भने। र अलिकति मासतिर हेर्नुहुन्छ भने भक्तहरूलाई अलिकति भक्ति मार्गमा हिँड्दै गरेका व्यक्तिहरूलाई देख्न सकिन्छ हाम्रो समाजमा धेरै। अब कस्तो भक्ति मार्ग भन्दाखेरि उहाँहरूले चाहिँ दीक्षा लिनुभयो, गुरुहरूसँग जानुभयो, दीक्षा लिनुभयो, चन्दन एक यो प्रकारको चन्दन लगाउने, हैन, यहाँसम्म यो प्रकारको चन्दन लगाउने अथवा यस्तो चन्दन लगाउने, यस्तो यस्तो चिन्ह लगाउने, कण्ठी धारण गर्ने अथवा कुनै माला धारण गर्ने अथवा कुनै चिज धारण गर्ने। धारण गरिसके पछाडि उहाँले दिएको एउटा मन्त्र हुन्छ, त्यो मन्त्र हामीले जप गरेर त्यही अनुसार हामी भक्तिमा लाग्छौँ। त्यो पनि एउटा अभ्यास भयो है। मेरो विचारमा चाहिँ, अब हुन चाहिँ मेरो यो आफ्नो विचार हो, अरू पनि सत्य हुन सक्छ, तर मेरो विचारमा चाहिँ भक्तिको अभ्यास गर्न सकिँदैन, भक्तिको अभ्यास हुँदैन। र उहाँहरूले चाहिँ उसले गरौँ, उसले दीक्षा लियो, उसले यसो गरेको थियो भन्ने सुनेर अनि यसो गर्नुपर्ने रहेछ भनेर सुनेर अनि त्यस पछाडि भक्तिमा जस्तै मैले यसलाई प्रेम गर्नुपर्ने रहेछ, उसले प्रेम गर्दैछ त्यो देखेर मैले पनि प्रेम गर्नुपर्ने रहेछ भनेर एउटा व्यक्तिले प्रेम गरे जस्तो गर्छ। अनि त्यस पछाडि बिस्तारो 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 लगाव हुँदै जान्छ, लगाव हुन्छ, त्यहाँनिर चाहिँ प्रेम कम हुन्छ, लगाव हुन्छ। त्यहाँबाट पनि व्यक्तिले आफ्नो निष्काम भक्ति चाहिँ गरिरहेको हुँदैन, किनभने निष्काम भक्ति गर्नको लागि अभ्यास हुँदैन है, निष्काम भक्तिको अभ्यास हुँदैन, आफसे आफ उम्डेर आउँछ। भक्तलाई के हुन्छ, आफसे आफ भक्ति उम्डेर आउँछ। भक्तले कुनै दीक्षा लिइराख्नु आवश्यकै छैन। भक्त भनेको भक्तिमा आफ्नै आफसे आफ डुब्न सक्छ। र यो निष्काम भक्तिको बारेमा पनि अलिकति हामी चर्चा गर्नेछौँ पछिका भिडियोहरूमा है। अहिले हामी मुक्तिको विषयमा जाँदैछौँ बिस्तारो बिस्तारो। र अझै मासतिर जानुहुन्छ भने कोही साधकहरू भेट्नुहुन्छ। साधकहरू के भन्छन् त भन्दाखेरि म चाहिँ सत्य प्राप्त गर्नको लागि अगाडि बढिरहेको छु अथवा मुक्ति प्राप्त गर्नको लागि, मोक्ष प्राप्त गर्नको लागि भनेर तपाईँहरूले सुन्न सक्नुहुन्छ। र अलिकति सन्तहरूको पनि कुरा सुन्नुहुन्छ भने मुक्तिको लागि, स्वर्गको लागि होइन, हाम्रो कहीँ जानु छैन, भगवान् प्राप्त गर्न पनि भन्दैनन् उनीहरू, मोक्ष प्राप्त गर्न, मुक्ति प्राप्त गर्नको लागि हामी साधना गर्दैछौँ अथवा यो काम गरिरहेका छौँ, हाम्रो अभ्यास गरिरहेका छौँ, त्यो सब कुराहरू गरेको सुन्न पाउनुहुन्छ। र बुद्ध पुरुषहरूले पनि यदि भन्नुभएको कुराहरू तपाईँ सुन्नुहुन्छ भने जे पनि अन्तिम उद्देश्य चाहिँ हाम्रो मुक्ति हो अथवा मोक्ष हो भन्ने सुन्न सक्नुहुन्छ। र यो मुक्ति मोक्ष भनेको चाहिँ के हो र हामीले जतिपय कथाहरूमा, भागवत कथाहरू अथवा यस्तै प्रवचनहरूमा हामीले सुनिरहेको हुन्छौँ, त्यसमा के भनिन्छ भन्दाखेरि मुक्ति मिलिसके पछाडि फेरि संसारमा जन्म लिनु पर्दैन भन्ने कुरा सुन्न पाउँछौँ। जन्म लिनु पर्दैन भन्ने कुरा पनि अलिकति यो भाषा अलिकति गलत लाग्छ मलाई, किनभने यदि मुक्त व्यक्ति हो भने यो धरतीमा जन्म लिनु पर्दैन होइन, ऊ यो धरतीमा जन्म लिन पनि सक्छ, नलिन पनि सक्छ। किनभने यदि तपाईँले भन्नुभयो म चाहिँ सिलाका लुगा चाहिँ लगाउँदिनँ, आजदेखि म सिलाका लुगा लगाउँदिनँ भन्नुभयो, तर तपाईँलाई कसैले भनिदिन्छ कि सिलाका लुगा नलगा, नसिलाका लुगा लगा, तर तैँले फेरि सिलाका लुगा चाहिँ लगाउन पाउँदैनस्।
सिलाको लाउन पाउँदैनस्, धोती कुर्ता धोती लगाउने अनि माथिबाट नि धोती नै भेर्ने, उत्तरिया भेर्ने हैन, सिलाका लुगा लगाउन पाउँदैनस्, तँ यसरी नै बस्नुपर्छ, फेरि तैँले जिन्दगीमा कहिल्यै पनि सिलाका लुगा लगाउन पाउँदैनस् भने तपाईँ मुक्त हो या होइन? तपाईँले त फेरि कुनै बेला यदि सिलाका लुगा लगाउनु पर्यो भने पनि त्यो त मुक्तिमा हुनुहुन्न, तपाईँ बन्धनमा हुनुहुन्छ। त्यस्तै यदि मुक्त पुरुष चाहिँ मुक्त छ भने ऊ फेरि जन्म लिनु पर्दैन होइन, ऊ जन्मिन पनि सक्छ नजन्मिन पनि सक्छ, उसको इच्छाको कुरा हो। यो सब उसको हातमा छ, ऊ उसको अधीनमा भयो, यो सबै ऊ मालिक भयो। त्यसैले मुक्त हुनु चाहिँ यो सब कुराहरू, जस्तै अब यस्तै कुरा गर्ने हो भने त्यसो भने त मुक्त हुन त सजिलो रहेछ होइन त। जस्तै म जे पनि गर्न सक्छु भने म मुक्त भएँ, व्यक्तिहरूलाई सिधा सिधा यो विचार पनि आउँछ। तर हामी भित्री रूपमा चाहिँ हाम्रो शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा मुक्त छैनौँ। साधनाले यो सब कुराहरूमा मुक्त अथवा आफ्नो अधीनमा ल्याउने काम गर्छ। उदाहरणका लागि हामी के गर्छौँ त भन्दाखेरि अहिले बसिरहेको छौँ अनि यत्तिकै तपाईँ एक घन्टा बसिराख्नुहोस् भन्नुहुन्छ भने तपाईँको दिमागमा कति विचारहरू खेल्छ, के तपाईँ त्यसलाई रोक्न सक्नुहुन्छ? अहिले होइन म चाहिँ सोच्दिनँ भन्नु भने एकछिन 2 मिनटमा तपाईँको अनुमति बिना दिमागमा विचार आउँछ। तपाईँले त चाहनु नै भएको थिएन तैपनि तपाईँको दिमागमा विचार आउँछ। कतिपय भावनाहरू कस्ता हुन्छन्, कसैले केही भनौँ हामी रिसाउँछौँ। किन रिसाउँछौँ? हामीलाई भावनामा कन्ट्रोलै छैन हाम्रो। हामीले कसैलाई अचानक अब करुणा व्यक्त गर्छौँ, प्रेम व्यक्त गर्छौँ, किन? हाँसो व्यक्त गर्छौँ, खुसी व्यक्त गर्छौँ, तर हाम्रो अधीनमा केही पनि छैन। यो कुराहरू हामीलाई थाहै छैन, पत्तै छैन। साधनाले के गर्छ? जगाउने काम गर्छ। जस्तै तपाईँ यदि ध्यान साधना अथवा ज्ञान मार्गबाट कतैबाट पनि तपाईँ जाँदै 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 गर्नुहुन्छ भने तपाईँलाई थाहा हुँदै जान्छ कि सबै कुराहरू चाहिँ जागरणको कारणले, जाग्नाको कारणले अथवा मैले चाहिँ चेतना होइन, मैले चाहिँ ख्याल गर्नाले, जस्तै म अहिले बोलिरहेको छु भनेर मलाई ख्याल हुनु आवश्यक छ, म यो बोल्दैछु भन्ने मलाई ख्याल हुनु आवश्यक छ, मैले यो गर्दैछु भन्ने मलाई ख्याल हुनु आवश्यक छ, म रिसाउँदैछु भन्ने नि मलाई ख्याल हुनु आवश्यक छ। यदि ख्याल छैन भने म बेहोस छु र बेहोसमा भएका कृत्यहरू के हो? अमुक्तिको सूचनाहरू हो, मुक्त छैन त्यो व्यक्ति। त्यसैले अब बाहिरी सांसारिक कुराहरूमा त मुक्त हुन सजिलो छ। जस्तै होइन म चाहिँ आजदेखि चाहिँ यो काम गर्दिनँ भन्नुभयो भने तपाईँले त्यो नगर्न सक्नुहुन्छ, सजिलो छ। तर भित्री जुन कुराहरू छ त्यसलाई हामीले मुक्त बनाउन जरुरी छ। त्यसैले हामीले ध्यान साधना इत्यादि कर्महरू गर्ने गर्छौँ। योगमा पनि अष्टाङ्ग योगहरू जस्ता जस्ता कुराहरू कृत्यहरू छन्, ती सब कुराहरू चाहिँ मुक्तिकै लागि हो, हामीलाई चाहिँ जाग्न जगाउनको लागि हो र हाम्रो लक्ष्य पनि त्यही हो। हामीले कुनै पनि कर्मकाण्ड गरेर मुक्त हुन सक्दैनौँ, साधना बिना मुक्त हुन सक्दैनौँ। साधना मतलब आफैले परिश्रम गर्नु पर्यो। तपाईँले देख्नु भएको छ होला कि कसैले कसैको लागि दान गरिदियो ऊ मुक्त होस् भनेर, कसैले कसैको लागि केही कर्म गरिदियो, केही पाठ गरिदियो मुक्त होस् भनेर, ऊ मुक्त हुँदैन। एउटा कुरा, गीता पढ्दैछ कसैले, कोही मुक्त होस् भनेर गीता पढ्दैछ भने के ऊ मुक्त हुन्छ? हुँदैन। त्यो चाहिँ के भयो त भन्दाखेरि एउटा मुक्त पुरुषले मुक्तिको बारेमा मार्गहरू बतायो अथवा सांसारिक कृत्यहरूको बारेमा पनि कुरा गरौँ हैन, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, संसारमा यस्तो हुन्छ, मुक्तिको लागि यसो गर्ने हैन, साधनाको लागि यसो गर्ने भनेर त्यो लेखो कसैले है शास्त्रमा। अब त्यो कुरालाई चाहिँ हामी अरूद्वारा पाठ गराउँदैछौँ, अरूद्वारा त्यो हामीले पाठ गऱ्यौँ। जस्तै एउटा उदाहरणको लागि मैले यसरी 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 साधना गर्नुपर्छ है भनेर एउटा साधनाको लिस्ट लेखेँ। जस्तै एउटा ध्यान साधनाको बारेमा लेखेँ मैले चाहिँ, उदाहरण मैले तपाईँलाई नै एउटा मैले ध्यान साधनाको बारेमा सरर एउटा किताब लेखेँ। किताब लेखिसके पछाडि कोही व्यक्ति चाहिँ अलि पछाडि त्यो ध्यान साधनाको बारेमा यदि कोही व्यक्ति मुक्त होस् भनेर, ध्यानी होस् भनेर, मुक्तिको पनि कुरा छोडिदिउँ त्यहाँनिर, ध्यानी होस् भनेर अथवा उसलाई ध्यान लागोस् भनेर त्यो पुस्तकलाई पाठ मात्रै गर्छ, पाठ दोहोऱ्याएको दोहोऱ्या दोहोऱ्याएको दोहोऱ्याएको पाठ मात्रै गर्छ भने के उसलाई फल मिल्छ? के ऊ मुक्त हुन्छ? हुँदैन। त्यसैले ज्ञानयुक्त पुस्तकहरू, गीता भए, वेदहरू भए, हैन, उपनिषदहरू भए, हैन, यी जुन कुराहरू छन् यिनीहरूको पाठ होइन, बुझ्ने प्रयास गर्नुपर्छ। त्यहाँ लेख्न खोजेको के हो, त्यहाँ भन्न खोजेको के हो, के भन्दैछ पुस्तकले, हैन, त्यो भन्ने अनि आफ्नो जीवनमा उतारेर साधना गर्ने व्यक्ति चाहिँ के भन्छ, अगाडि बढ्छ। यो मुक्ति भनेको त्यसरी हामीले बुझ्न सक्छौँ। साधनाद्वारा हामीले भित्री भावनाहरूलाई सबै आफ्नो अधीनमा लिनु, विचारहरू आफ्नो अधीनमा लिनु, हैन, र सबै कुराहरू आफ्नो अधीनमा लिइसके पछाडि चाहिँ लास्टमा उसले चाहिँ त्यो सत्यलाई पनि प्राप्त गरिसके पछाडि, मतलब यो सब अनित्य छ, यो संसारहरू अनित्य छ, यो भावना पनि अनित्य छ, यो विचार पनि अनित्य छ, शरीर सबै अनित्य छ, हैन, सबै संसारै अनित्य छ, तर नित्य शाश्वत कुरा चाहिँ के हो भन्ने प्राप्त गरिसके, थाहा पाइसके पछाडि चाहिँ ऊ मुक्त हुन्छ। किनकि उसलाई सबै कुरा थाहा छ, यो यस्तो, यो यस्तो, यो यस्तो, यो यस्तो, यो यस्तो, यो यस्तो भनेर थाहा छ, हैन। एक एक गरेर सांसारिक कुराहरू बुझो, शरीरको कुराहरू बुझो, विचारका कुराहरू बुझो, भावनाका कुराहरू बुझो, त्यस पछाडि अनि भित्र गएर तुरीय अवस्थामा पुगे पछाडि चाहिँ उसले सबै कुराहरू बुझ्छ र एक एक स्टेप गर्दै गएको व्यक्ति मुक्त हुन्छ। ती कुराहरूमा फेरि फस्दैन, फस्न चाहँदैन पनि र चाहँदा पनि ऊ फस्दैन। उसलाई थाहा हुन्छ कि त्यहाँबाट निक्लिने कसरी। तपाईँ एकचोटि दलदलमा फस्नु भएर निक्लिनु भयो भने तपाईँलाई अलिकति अनुभव हुन्छ कि त्यहाँबाट फेरि कसरी निक्लिने, फेरि फस्नु भयो भने। त्यसैले यो मुक्ति भनेको चाहिँ यस्ता कुराहरू हुन् र साधनाद्वारा मात्रै हामी मुक्त हुन सक्छौँ। त्यसैले कसैले यदि कर्मकाण्ड गरेर मुक्ति हुन्छ अथवा यी सब कुराहरू कृत्यहरू गराइरहेको छ भने, गरिरहेको छ भने त्यसलाई नमान्नुहोस्। र तपाईँले प्रश्न पनि गर्न सक्नुहुन्छ कि मुक्तिको लागि चाहिँ के गर्ने त भनेर गुरुहरू अथवा कसैलाई पनि भेट्दाखेरि प्रश्नहरू गर्न सक्नुहुन्छ। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ कुनै पनि कर्म गर्दाखेरि पनि हामीले चाहिँ मेन उद्देश्य चाहिँ मुक्ति नै राख्नुपर्छ र त्यसका लागि साधना गर्नुपर्छ। र साधना एकदमै सजिलो मार्ग हो र साधना भनेको चाहिँ step by step by step by step by जान सकिन्छ है। भक्ति मार्ग भनेको चाहिँ यदि व्यक्ति कोही पुरै प्रेममा भएर, अस्तित्वको प्रेममा होस् अथवा भगवानको प्रेममा होस्, जसैको प्रेममा होस्, होइन, एकदमै विलिप्त भएर, पुरै लिप्त भएर लाग्छ, लागिपर्छ भने ऊ भक्त हो। नत्र यदि कसैले साधना गर्छ अनि त्यसै साधना लिन्छ, होइन, साधक जसरी एउटा साधना लिन्छ, साधना भनेको कसैले दीक्षा लिन्छ, दीक्षा लिएर मन्त्र जप्छ भने ऊ साधक हो, भक्ति गरेको होइन, साधना गर्दैछ उसले। यो कुराहरूलाई बुझ्नु होला र धेरै ठुलो भूमिका बाँध्न चाहिएन। भिडियो निकै लामो भइसक्यो जस्तो लाग्दैछ, मैले हेरेको छुइनँ कति मिनटको भयो। र यी कुराहरू तपाईँहरूलाई बुझाइदिन मन लागेको थियो। मैले धेरै पछाडि यो भिडियो बनाउँदैछु र पुनः फेरि तपाईँहरूले कुनै कुनै कमेन्टहरू गर्दै गर्नुभयो र एक्टिभ रहनुभयो भने म अरू अरू भिडियोहरू पनि हाल्दै जानेछु। अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कारम।